ओम शान्ति। 2081 साल जेठ 11 गते, तदनुसार 24/5/2024 को बाबाको साकार महावाणी छ। आज बाबाले विशेष गरेर देही अभिमानी बन, देह भानले नै तिमीलाई के गरेको त गिराएको, पतित बनाएको, दुखी बनाएको। त्यसकारण बाबा भन्दै हुनुहुन्छ कि देही अभिमानी बन्ने प्रयास गर, एक बाबालाई नै सच्चा दिलले याद गर। छ सारमा छ, मीठे बच्चे, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो, तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्नु। प्रश्न छ आजको, देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? देह अभिमानी बन्नाले कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? बाबाले प्रश्न सोध्नुभयो, हामी आत्माहरू देहभानमा आउँछौँ भने कुन चाहिँ पहिलो बिमारी उत्पन्न हुन्छ? कुन होला? लगाव झुका। अच्छा, उत्तर सुन्नुहोस् बाबाको। उत्तर छ नाम रूपको यो बिमारीले नै विकारी बनाइदिन्छ। यो बिमारीले नै विकारी बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ आत्म अभिमानी रहने अभ्यास गर। आत्म अभिमानी रहने अभ्यास गर। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। देहको लगावलाई छोडेर देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यो भने के बन्छौ? पावन बन्छौ। देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यो भने पावन बन्छौ। बाबाले तिमीलाई जीवन बन्धनबाट बाबाले तिमीलाई जीवन बन्धनबाट जीवन मुक्त बन्ने युक्ति बताउनुहुन्छ। बाबाले तिमीलाई जीवन बन्धनबाट जीवन मुक्त बन्ने युक्ति बताउनुहुन्छ। यो नै पढाइ हो। उत्तर पुनः एकपटक रिपिट। अच्छा, नाम रूपको यो बिमारीले नै विकारी बनाइदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, आत्म अभिमानी रहने अभ्यास गर। यो शरीरसँग तिम्रो लगाव हुनु हुँदैन। देहको लगावलाई छोडेर एक बाबालाई याद गर्यौ भने पावन बन्छौ। बाबाले तिमीलाई जीवन बन्धनबाट जीवन मुक्त बन्ने युक्ति बताउनुहुन्छ। यो नै पढाइ हो। अच्छा, ओम शान्ति। रुहानी बाबाले भनिरहनु भएको छ, आत्म अभिमानी अथवा देही अभिमानी बनेर बस्नु छ। कसको याद गर्नु छ? बाबाको। बाबा बाहेक अरू कसैको पनि याद गर्नु छैन। बाबाबाट बेहदको वर्षा प्राप्त हुन्छ, त्यसैले उहाँलाई नै याद गर्नु छ। बेहदको बाबाले आएर सम्झाउनुहुन्छ, देही अभिमानी बन, आत्म अभिमानी बन, देह अभिमानलाई छोड्दै जाऊ। आधा कल्पसम्म तिमी देह अभिमानी भएर रहेका हौ, फेरि आधा कल्प देही अभिमानी भएर रहनु छ। सतयुग त्रेतामा तिमी आत्म अभिमानी थियौ, त्यहाँ थाहा हुन्छ म आत्मा हुँ, अब यो शरीर बुढो भयो। कहाँ थाहा हुन्छ? सतयुगमा, हैन? अब यसलाई छोड्नु छ, यसलाई परिवर्तन गर्नु छ। सर्पको उदाहरण, तिमीले पनि पुरानो शरीरलाई छोडेर अर्को शरीरमा प्रवेश गर्छौ। शरीर छोड्दाखेरि कुनै पनि किसिमको कष्ट, पीडा, दुःख आत्मालाई हुँदैन। सजिलै तरिकाले संकल्प आयो कि मैले शरीर छोडेर अर्को नयाँ शरीर लिनु छ, हैन? खुसी खुसी के गर्छ त आत्माले ड्रेस चेन्ज गर्छ। त बाबा भन्दै हुनुहुन्छ, त्यसैले अहिले तिमी आत्मा अभिमानी बन्नु छ। कसले बताउनुहुन्छ? बाबाले, जो सदैव आत्मा अभिमानी हुनुहुन्छ। बाबा सदैव के हुनुहुन्छ? आत्मा अभिमानी, किनकि बाबाको शरीर छैन। उहाँ कहिल्यै देह अभिमानी बन्नुहुन्न। आउन त एकपटक आउनुहुन्छ, तैपनि देह अभिमानी बन्नुहुन्न, किनकि यो शरीर त अरूसँग सापटी लिएको हो। बाबाले कसको शरीर सापटी लिनुभयो? ब्रह्मा बाबाको। यो शरीरसँग उहाँको लगाव हुँदैन, सापटी दिनेसँग लगाव हुँदैन। जान्नुहुन्छ यो शरीर त छोड्नु छ। बाबा सम्झाउनुहुन्छ, म नै आएर तिमी बच्चाहरूलाई पावन बनाउँछु। तिमी सतो प्रधान थियौ, तिमी नै अहिले के बनेका छौ? तमो प्रधान बनेका छौ। अहिले फेरि पावन बन्नको लागि तिमीलाई मसँगको योग सिकाउँछु। योग शब्द भनेर नभनेर के भन्नु ठिक हुन्छ? याद। योग शब्दले फेरि बाबा के हुनुहुन्छ? अलि टाढा हुन्छ, हैन? याद शब्द भन्नु ठिक हो। याद सिकाउँछु। प्यारा बच्चाहरूले बाबालाई याद गर्छन्। अहिले तिमीले पनि बाबालाई याद गर्नु छ। आत्माले नै याद गर्छ। जब रावण राज्य सुरु हुन्छ अनि तिमी बच्चाहरू देह अभिमानी बन्छौ।
फेरि बाबा आएर आत्मा अभिमानी बनाउनुहुन्छ। देह अभिमानी बन्नाले नाम रूपमा फस्छौ, विकारी बन्छौ। नत्र त तिमीहरू सबै के थियौ? निर्विकारी देवी देवता, पावन देवी देवता थियौ। फेरि पुनर्जन्म लिँदा लिँदा विकारी बन्छौ। ज्ञान केलाई, भक्ति केलाई भनिन्छ, यो त बाबाले नै सम्झाउनु भएको छ। भक्ति सुरु हुन्छ नै द्वापरदेखि, जब 5 विकार रूपी रावणको स्थापना हुन्छ। भारतवर्षमा नै राम राज्य र रावण राज्य भनिन्छ। तर यो जान्दैनन् कति समय राम राज्य र कति समय रावण राज्य चल्छ। त्यतिखेर सबै तमो प्रधान, अच्छा यतिखेर सबै तमो प्रधान पत्थर बुद्धि बनेका छन्। जन्म नै भ्रष्टाचारबाट हुन्छ, त्यसैले यसलाई विकारी दुनियाँ भनिन्छ। नयाँ दुनियाँ र पुरानो दुनियाँमा रात दिनको के छ? फरक छ। नयाँ दुनियाँमा केवल भारत खण्ड मात्र थियो। भारत खण्ड जस्तो पवित्र खण्ड अरू कुनै पनि बन्न सक्दैन। फेरि भारत खण्ड जस्तो अपवित्र पनि अरू कुनै बन्दैन। जुन पवित्र त्यही फेरि अपवित्र बन्छ अनि फेरि पवित्र बन्छ। तिमीलाई थाहा छ देवी देवताहरू पवित्र थिए, फेरि पुनर्जन्म लिँदा लिँदा अपवित्र बनेका छन्। सबैभन्दा धेरै जन्म पनि यिनीहरूले नै लिन्छन्। कसले? देवी देवताहरूले। बाबाले सम्झाउनुहुन्छ, म धेरै जन्मको अन्त्यको जन्मको पनि अन्त्यमा आउँछु। यी पहिलो नम्बरकाले नै 84 जन्म पुरा गरेर वानप्रस्थमा आउँछन्, तब म प्रवेश गर्छु ब्रह्मा बाबाको तनमा। बाबा भन्दै हुनुहुन्छ त्रिमूर्ति ब्रह्मा विष्णु शङ्कर पनि हुन्, तर कसैलाई पनि थाहा छैन, किनकि के भनेका छन्? त्रिमूर्ति ब्रह्मा विष्णु शङ्कर हुन्, यो कसैलाई पनि थाहा छैन, किनकि सबै के बनेका छन्? दुखी, पतित बनेका छन्, भ्रष्टाचार। अच्छा, बा भन्नुहुन्छ यो कसैलाई पनि थाहा छैन किनकि तमो प्रधान बनेका छन्। कसैको जीवनको विषयमा कुनै मनुष्यलाई नै थाहा छैन। पूजा गर्छन् तर सबै हो अन्धश्रद्धा। भक्तिलाई भनिन्छ ब्राह्मणहरूको रात र सतयुग त्रेता हो ब्राह्मणहरूको दिन। अहिले ब्रह्मा प्रजापिता हुन् भने अवश्य बच्चाहरू पनि होलान्। यो पनि सम्झाइएको छ। ब्राह्मणहरूको कुल हुन्छ, राज्य होइन। राज्य कसको हुन्छ? देवी देवताहरूको राज्य, हैन? बाबा भन्दै हुनुहुन्छ ब्राह्मण हो चोटी, चोटी पनि देखाइन्छ अनि उच्च भन्दा उच्च पढाउनेवाला हुनुहुन्छ परमपिता परमात्मा शिव। उहाँको नाम एउटै हो, तर भक्ति मार्गमा अथाह नाम राखिदिएका छन्। भक्ति मार्गमा धेरै तडक भडक हुन्छ। कति चित्र, कति मन्दिर, यज्ञ, तप, दान, पुण्य आदि गर्छन्। भन्छन् भक्तिबाट फेरि भगवान प्राप्त हुनुहुन्छ। कसलाई प्राप्त हुनुहुन्छ? भक्ति मार्गमा अथाह भक्ति गर्छन्, कसलाई पाउनको लागि? भगवानलाई पाउनको लागि, हैन? फेरि बाबा भन्नुहुन्छ कि भक्तिबाट प्राप्त को हुनुहुन्छ? कसले गर्छ प्राप्ति? जो सुरु सुरुमा आउँछन् तिनैले सुरु सुरुमा भक्ति सुरु गर्छन्।
जुन ब्राह्मण नै देवता बन्छन् तिनीहरू नै यथा राजा रानी तथा प्रजा, सर्वगुण सम्पन्न, 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, अहिंसा परमो देवी देवता धर्म थियो। कहाँ? सतयुगमा। त बाबा भन्दै हुनुहुन्छ भारतवर्षमा एउटै आदि सनातन देवी देवता धर्म थियो, तब अथाह धन थियो। बाबाले याद दिलाउनुहुन्छ, सबैभन्दा पहिला तिमी देवी देवता धर्मकाले नै 84 जन्म लिन्छौ। सबैले लिँदैनन्, हो केवल 84 जन्म। उनीहरूले फेरि भनिदिन्छन् 84 जन्मलाई फेरि कति जन्म बनाइदिएका छन्? 84 लाख जन्म पछि मात्र यो मनुष्य जीवन प्राप्त भएको होइन। हरेक जीव जन्तु, हरेक किरा फट्याङ्ग्रा, हरेक चिज बनेर मात्र के बनेको? यो मनुष्य बनेको भनेर दुनियाँमा भक्ति मार्गमा बताइदिएका छन्। बाबाले भन्दै हुनुहुन्छ कल्पको अवधि पनि लाखौं वर्ष भनिदिएका छन्। बाबा भन्नुहुन्छ यो हो 5000 वर्षको ड्रामा, त्यसैले यो भयो ज्ञान। ज्ञान सागर भनी एउटै शिव बाबाको गायन गरिन्छ। यहाँ छन् हदका पिता, उहाँ हुनुहुन्छ बेहदका पिता। बेहदका बाबा जब दुखी हुन्छन् तब हदका पिता हुँदा हुँदै पनि कसलाई याद गर्छन्? बेहदका बाबालाई याद गर्छन्। पुनर्जन्म लिँदा लिँदा पुरानो दुनियाँ तमो प्रधान बन्छ अनि फेरि बाबा आउनुहुन्छ। सेकेन्डमा जीवन मुक्ति प्राप्त हुन्छ। कोबाट? बाबाबाट, बेहदका बाबाबाट। त्यसैले अवश्य पनि जीवन बन्धनमा छन्, पतित छन्, फेरि पावन बन्नु छ। यो त सेकेन्डको कुरा हो, ज्ञान एक सेकेन्डको हो, किनकि तिमीले धेरै अध्ययन गर्छौ। तिनीहरू सबै मनुष्यले मनुष्यलाई पढाउँछन्। पढ्न त आत्माले नै पढ्छ। बाहिर दुनियाँमा कसले कसलाई पढाउँछ? मनुष्यले मनुष्यलाई पढाउँछ। तर हामीलाई कसले पढाउँछ? हामीलाई हाम्रो टिचर को हुनुहुन्छ? स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, हैन त? बाबा भन्दै हुनुहुन्छ, तर देह अभिमानले गर्दा आफूलाई आत्मा हुँ भन्ने बिर्सिएर भनिदिन्छन् म फलाना मन्त्री हुँ, यो हुँ। वास्तवमा हो आत्मा। आत्माले पुरुष महिला मिस्टर मिसेसको तनबाट कार्य गर्छ, यो बिर्सिन्छन्। वास्तवमा आत्माले नै शरीरबाट कार्य गर्छ। कोही के बन्छन्, कोही के बन्छन्। बाबाले सम्झाउनुहुन्छ अहिले यो पुरानो दुनियाँ परिवर्तन भएर नयाँ बन्छ। संसारको इतिहास भूगोल अवश्य दोहोरिन्छ। नयाँ दुनियाँ हुन्छ कस्तो? सुखै सुखको। अरू कस्तो? नयाँ दुनियाँ कस्तो हुन्छ? सुखै सुखको, आनन्दै आनन्द, अभावै केही हुन्न। रोग भोग शोक चिन्ता हैन, हरेक किसिमका दुःख पीरहरूबाट आत्मा के हुन्छ? मुक्त हुन्छ। पाँच प्रकृतिबाट पनि कस्ता? सतो प्रधान। आत्माको क्वालिटी पनि हाई स्टेजको। त आनन्द सातवटा आत्माका गुणहरूको 100% हैन। त बाबा भन्नुहुन्छ पुरानो दुनियाँ त कस्तो छ? तमो प्रधान छ, दुखी छ। तर नयाँ दुनियाँ के हुन्छ? सतो प्रधान हुन्छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ घर पनि पहिला नयाँ हुन्छ अनि भनिन्छ सतो प्रधान, फेरि पुरानो जर्जर तमो प्रधान हुन्छ। यो बेहदको नाटक वा सृष्टि चक्रको ज्ञानलाई बुझ्नु छ, किनकि यो पढाइ हो, भक्ति होइन। यो ज्ञान के हो?
पढाइ हो। यहाँ हरेक कुरा के गर्नु छ, बुझ्नु छ, क्लियर हुनु छ। तर भक्ति होइन, किनकि भक्तिमा के हुन्छ? अन्धश्रद्धा हुन्छ, बिना ज्ञान त्यसलाई फलो गरिरहेको हुन्छ। त बाबा भन्नुहुन्छ भक्तिलाई पढाइ भनिँदैन, किनकि भक्तिमा के हुँदैन? किनकि भक्तिमा के हुँदैन? किनकि भक्तिमा लक्ष्य उद्देश्य हुँदैन। म लक्ष्मी नारायण बन्छु भन्ने लक्ष्य उद्देश्य हुन्छ भक्तिमा? हुँदैन, हैन? उनीहरूको नै पूजा श्रद्धा आराधना गरिरहेका हुन्छन्। त्यसैले बाबा भन्दै हुनुहुन्छ भक्तिलाई पढाइ भनिँदैन, किनकि भक्तिमा लक्ष्य उद्देश्य पनि हुँदैन। जन्म जन्मान्तर वेद शास्त्र आदि पढ्दै गयौ, यहाँ त दुनियाँलाई परिवर्तन गर्नु छ। सतयुग त्रेतामा भक्ति हुँदैन, भक्ति सुरु हुन्छ द्वापरबाट। त्यसैले बाबा बसेर प्यारा रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ। यसलाई भनिन्छ रुहानी नलेज अथवा रुहानी ज्ञान। रुहानी ज्ञान कसले सिकाउनुहुन्छ? रुहको बाबाले। अच्छा, बाबा भन्दै हुनुहुन्छ रुहानी ज्ञान कसले सिकाउनुहुन्छ? सुप्रिम रुह अर्थात् परम पिताले नै सिकाउनुहुन्छ। उहाँ त सर्वका पिता हुनुहुन्छ नि। लौकिक पितालाई कहिल्यै परम पिता भनिँदैन, पारलौकिक पितालाई परम पिता परमात्मा भनिन्छ। उहाँ हुनुहुन्छ नै परमधाम निवासी। बाबालाई याद पनि यसरी गर्छन्, हे गडफादर, हे ईश्वर। वास्तवमा उहाँको नाम हुन्छ एउटा, तर भक्तिमा अनेक नाम राखेका छन्। भक्तिको विस्तार धेरै भएको छ। ती सबै हुन् मनुष्य मत। भक्तिमा जति पनि नाम राखिएका छन्, बाबाले के भन्नु, ती सबै हुन् के? मनुष्य मत। अहिले मनुष्यलाई चाहिएको छ कसको मत? ईश्वरीय मत, श्रीमत। श्री श्री 108 को त माला बन्छ नि, त्यो प्रवृत्ति मार्गको माला हुन्छ। फेरि पुनर्जन्म लिँदा लिँदा सिँढी उत्रदै के भन्छौँ? पतित बन्छौँ। अरू फेरि पुनर्जन्म लिँदा लिँदा सिँढी उत्रदा उत्रदै, आज बाबाले एउटा अर्को शब्द भन्नुभएको छ, के भन्नुभएको होला? भ्रष्टाचारी भन्छ, देह अभिमानी भन्छ, के भन्छौँ? कालो भन्छ, छिची भन्छ, पत्थर बुद्धि भन्छ। माताजीहरू भन्नुहोस् के भन्छौ? पुनर्जन्म लिँदा लिँदा सिँढी उत्रदा उत्रदै विकारी, पतित। अच्छा, बा भन्दै हुनुहुन्छ विपन्न बन्छौ। विपन्न र सम्पन्न, हैन? त बा भन्छ अहिले विपन्न बन्छौ, बुद्धि पनि विपन्न बन्छ अनि मनुष्य कंगाल हुन्छन्। जो 100% सम्पन्न थिए उनै यति बेला विपन्न बन्छन्। बुद्धिमा ताला लागेको छ। यो ताला कसले लगायो? गोदरेजको ताला लाग्छ। कस्तो ताला? गोदरेजको ताला। भारत खण्ड जति पहिला नम्बरमा थियो त्यति अरू कुनै खण्ड हुँदैन। भारत खण्डको धेरै महिमा छ। भारत खण्ड सबै धर्मावलम्बीहरूको सबैभन्दा ठुलो तीर्थ हो। तर ड्रामा अनुसार गीतालाई खण्डन गरिदिएका छन्। भारतवर्षमा नै गीतालाई खण्डन गरेका छन्। जुन गीताको ज्ञानबाट बाबाले नयाँ दुनियाँ बनाउनुहुन्छ र सर्वको सद्गति गर्नुहुन्छ। भारत खण्ड सबैभन्दा उच्च र अत्यन्तै धनवान खण्ड थियो, जुन अहिले त्यस्तै बनिरहेको छ। यो उल्टो वृक्ष हो जसको बीज माथि। बीचको हुनुहुन्छ शिव बाबा। उहाँ परमात्मालाई वृक्षपति पनि भनिन्छ। वृक्षपतिको बृहस्पतिको दशा हुन्छ हैन? बाबा सम्झाउनुहुन्छ, म वृक्षपति आएर भारतवर्षमा बृहस्पतिको दशा हुन्छ, सबै उच्च बन्छन्। फेरि रावण आएपछि कुन दशा लाग्छ? राहुको दशा लाग्छ। भारतवर्षको के हाल हुन्छ? त्यहाँ त तिम्रो आयु पनि धेरै हुन्छ, किनकि पवित्र हुन्छौ। आधा कल्पमा तिमीले 21 जन्म लिन्छौ, बाँकी आधा कल्पमा भोगी बन्नाले आयु पनि थोरै हुन्छ। त्यसैले तिमीले 63 जन्म लिन्छौ। जति जति आत्मा पवित्र जन्म बन्दै जान्छ त्यति त्यति बावन भयो आयु पनि के हुन्छ? बढ्दै जान्छ, लामो हुन्छ, हैन? त अहिले बाबा भन्दै हुनुहुन्छ, अहिले बाबाले सम्झाउनुहुन्छ, सतो प्रधान बन्नु छ भने म एकलाई याद गर। सबै धर्मावलम्बीहरू यतिखेर तमो प्रधान छन्। तिमीले सबैलाई यो ज्ञान दिन सक्छौ। आत्माहरूको पिता त एउटै हुनुहुन्छ, सबै भाइ भाइ हौँ, किनकि हामी आत्माहरू एउटै पिताका बच्चाहरू हौँ। आत्माहरूको पिता, अच्छा भन्न त भन्छन् हिन्दू मुस्लिम भाइ भाइ, तर अर्थ जान्दैनन्। आत्माले भन्छ कुरा ठिक हो, सबै भाइ भाइका पिता एक हुनुहुन्छ, वर्षा दिनुहुन्छ नै उहाँ महान पिताले। उहाँ आउनुहुन्छ नै भारतखण्डमा, शिव जयन्ती मनाउँछन्, तर उहाँ कहिले आउनुभएको थियो यो कसैलाई पनि थाहा छैन। तिम्रो युद्ध हो कोसँग? मायासँग। तिम्रो युद्ध हो बाबा भन्दै हुनुहुन्छ 5 विकारहरूसँग। काम नै तिम्रो पहिलो नम्बरको दुश्मन हो। रावणलाई जलाउँछन्, तर ऊ को हो, किन जलाइन्छ केही पनि जान्दैनन्। द्वापरदेखि तिमी तल उत्रदा उत्रदै अहिले पतित बनेका छौ। एकातिर शिव बाबालाई याद गरेर पूजा गर्छौ, अर्कोतिर फेरि भन्छौ उहाँ त सर्वव्यापी हुनुहुन्छ। जसले तिमीलाई विश्वको मालिक बनाउनु भयो उहाँलाई नै तिमीले मायाको चक्करमा आएर के गर्छौ? भुल्छौ, हजुर ग्लानि गर्छौ। जसले तिमीलाई विश्वको मालिक बनाउनु भयो बा भन्दै हुनुहुन्छ, उहाँलाई तिमीले मायाको चक्करमा आएर गाली गर्छौ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिमीले मलाई अनगिन्ती जन्ममा लगेका छौ, मलाई कण कणमा हुनुहुन्छ भनिदिएका छौ। यो पनि ड्रामा बनेको छ। बेहदका पितालाई ग्लानि गरेर कति पाप आत्मा बनेका छन्। रावण राज्य हो नि त, रावण राज्यमा कस्ता आत्मा हुन्छन्? पाप आत्मा, हैन? त बाबा भन्दै हुनुहुन्छ यो पनि तिमीलाई थाहा छ। यति बेला सबै भक्तहरू हुन्, सबैलाई सद्गति गर्ने को हुनुहुन्छ? सत्यखण्ड स्थापना गर्ने सबैका पिता हुनुहुन्छ। रावणलाई पिता भनिँदैन, रावणलाई पिता भनिँदैन। 5 विकार हरेकमा हुन्छ, विकारबाट पैदा हुन्छन्, त्यसैले भ्रष्टाचारी भनिन्छ। देवताहरूलाई भनिन्छ सम्पूर्ण निर्विकारी। अहिले छन् सम्पूर्ण विकारी। देवताहरू जो पूज्य छन् तिनै फेरि पुजारी बन्छन्। उनीहरूले भनिदिन्छन् आत्मा नै परमात्मा हो। बाबा भन्नुहुन्छ यो के हो? आत्मा नै परमात्मा भन्नु गलत। बाबा भन्नुहुन्छ यो भुल हो। सबैभन्दा पहिला त आफूलाई आत्मनिश्चय गर्नु छ। हामी आत्माहरू यतिखेर ब्राह्मण कुलका हौ, फेरि देवता कुलमा जान्छौँ। यो ब्राह्मण कुल हो सर्वोत्तम कुल। ब्राह्मणहरूको राज्य सत्ता हुँदैन। चोटी अर्थात् शिखा ब्राह्मणहरूको हो।
तिमी ब्राह्मण हौ नि, सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा। भारतवर्षमा विराट रूप बनाउँछन्, तर त्यसमा न ब्राह्मणको चोटी छ न ब्राह्मणहरूको पिता हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ अर्थ त केही पनि बुझ्दैनन्, त्रिमूर्तिको अर्थ पनि जान्दैनन्, नत्र राष्ट्रिय प्रतीक कोट अफ फर्म त्रिमूर्ति शिवको हुनुपर्ने हो। अहिले त यो काँडाको जङ्गल हो, त्यसैले जङ्गली जानवरलाई राष्ट्रिय प्रतीक बनाइदिएका छन्। आज बाबाले के नयाँ कुरा बताउनु भयो? राष्ट्रिय प्रतीक हुनुपर्ने के? त्रिमूर्ति शिव बाबाको हैन। तर यो काँडाको जङ्गल हो, जङ्गलमा के हुन्छ? जानवर हुन्छ, त्यसैले जानवरलाई नै के बनाइदिएका छन्? राष्ट्रिय प्रतीक बनाइदिएका छन्। त्यसमा फेरि लेखिएका छन् सत्यमे जयन्ते। सत्ययुगमा त बाघ र बाख्राले सँगसँगै पानी पिएको देखाउँछन्। सत्यमे जयन्ती अर्थात् विजय, सबै सुमधुर सम्बन्धमा क्षीर खण्डमा रहन्छन्, मतभेद अर्थात् लुन पानीमा हुँदैनन्। रावण राज्यमा त वाद विवाद, राम राज्यमा सुमधुर सम्बन्ध हुन्छ। रावण राज्यमा के हुन्छ? वाद विवाद, मतभेद, हैन। तर बाबा भन्नुहुन्छ राम राज्यमा सबै आत्माहरूको सुमधुर सम्बन्ध हुन्छ। यसलाई भनिन्छ काँडाको जङ्गल। एक अर्कालाई पहिलो नम्बरको काँडा विकारको लाग्छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यो आदि मध्य अन्त दुःख दिनेवाला हो। नामै रावण राज्य छ। बाबा भन्नुहुन्छ यी पाँच विकारहरूमाथि विजय प्राप्त गरेर जगतजीत बन, यो अन्तिम जन्म निर्विकारी बन। तिमी तमो प्रधान पतित बनेका छौ, फेरि सतो प्रधान पावन बन। गङ्गा कुनै पतित पावनी होइन। शरीरको मैला घरैमा पानी, अच्छा घरैमा पनि पानीबाट पखाल्न सक्छौ। पाप पखाल्नको लागि भक्तात्माहरू कहाँ जानुहुन्छ? गङ्गा स्नान गर्न, हैन? पाप पखालिन्छ आत्माको? पखालिँदैन, हैन त? बाबा भन्नुहुन्छ शरीरको मैला त घरमै पानीबाट पनि पखाल्न सक्छौ, त आत्माको मैला केले पखालिन्छ? ज्ञानले, बाबाको यादले। आत्मा त सफा हुन सक्दैन। भक्ति मार्गमा कति धेरै भन्दा धेरै गुरुहरू हुन्छन्। सद्गति गर्ने सद्गुरु त एउटै हुनुहुन्छ। परम पिता पनि हुनुहुन्छ, परम शिक्षक पनि हुनुहुन्छ। परम अर्थात् उच्च, उहाँभन्दा अर्को पिता हुनुहुन्न, उहाँभन्दा अर्को शिक्षक हुनुहुन्न। परम सद्गुरु पनि हुनुहुन्छ। उहाँले नै तिमीलाई सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिखी लदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अच्छा, आज बाबाले के भन्नुभयो? सतो प्रधान बन्नको लागि एक बाबालाई नै याद गर्नु छ, देही अभिमानी बन्नु छ, अभ्यास गर्नु छ। अरू के भन्नुभयो बाबाले? सबैसँग मिलेर बस्नु छ। यो अन्तिम जन्ममा विकारलाई जितेर जगतजित बन्नु छ। अरू के भन्नुभयो बाबाले? भक्ति मार्गमा भक्ति हुन्छ तर त्यहाँ लक्ष्य उद्देश्य हुँदैन। बाबाले भन्नु यहाँ लक्ष्य उद्देश्य हुन्छ, किनकि यो के हो? ज्ञान हो। अरू के भन्नु बाबाले? सतो प्रधान बन्नु छ भने बाबालाई, एक बाबालाई याद गर्नु छ।
योग शब्द पनि हटाइदियो याद।
योग शब्द पनि के भन्नु बाबाले? नभन, के भन? याद भन। याद भन्दा सहज हुन्छ, हैन? ब्राह्मणहरूको कुल हुन्छ तर राज्य हुँदैन। राज्य कसको हुन्छ? देवी देवताहरूको राज्य हुन्छ। अरू
उनी अहिले विपन्न भएका थिए।
जो सम्पन्न थिए, श्रेष्ठ थिए, पावन थिए, उनीहरू नै अहिले के बनेका छन्? पतित, तमोप्रधान र विपन्न बनेका छन् भन्नुभयो बाबाले।
त्रिमूर्तिलाई पनि थाहा छैन। त्रिमूर्ति को हो।
अरू अरू त्रिमूर्तिको बारेमा थाहा छैन, त्यसैले राष्ट्रिय प्रतीक के को बनाइएको छ? जानवरको, हैन? यो जङ्गल हो, बाबाले भन्नुभयो जङ्गलमा के हुन्छ? जानवर हुन्छ, त्यसकारण जानवरलाई नै राष्ट्रिय प्रतीक बनाएका छन् भन्नुभयो। धारणाको लागि मुख्य सार छ। फर्स्ट पोइन्ट, सतो प्रधान बन्नको लागि, सतो प्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। सतो प्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। सेकेन्ड पोइन्ट, सबैसँग मिलेर बस्नु छ। सबैसँग मिलेर बस्नु छ। यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगतजीत बन्नु छ। यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगतजीत बन्नु छ। धारणा पुनः एकपटक रिपिट। सतो प्रधान बन्नको लागि बाबा सिवाय अरू कसैलाई पनि याद गर्नु छैन। देही अभिमानी बन्ने अभ्यास गर्नु छ। सबैसँग मिलेर बस्नु छ। यो अन्तिम जन्ममा विकारहरूलाई जितेर जगतजीत बन्नु छ। वरदान छ आजको, बाबाको छत्र छायामा सदा आनन्दको अनुभव गर्ने, बाबाको छत्र छायामा सदा आनन्दको अनुभव गर्ने र गराउने विशेष आत्मा भव। विस्तार छ। जहाँ बाबाको छत्र छाया छ त्यहाँ सदा मायाबाट सुरक्षित हुन्छौ। छत्र छायाभित्र माया आउन सक्दैन। मेहनतबाट स्वत टाढा हुनेछौ, मोजमा रहनेछौ, किनकि मेहनतले मोजको अनुभव गर्न दिँदैन। छत्र छायामा रहने यस्ता विशेष आत्माहरू उच्च पढाइ पढ्दा पढ्दै आनन्दमा रहन्छन्, किनकि उनीहरूलाई हामी कल्प कल्पका विजय आत्मा हौं, पास भएरै आएका हौं भन्ने कुराको निश्चय हुन्छ। त्यसैले सदा मोजमा रहने गर अनि अरूलाई पनि अरूलाई मोजमा रहने सन्देश दिँदै जाऊ। यो नै सेवा हो। स्लोगन छ, जसले ड्रामाको राजलाई जान्दैन ऊ नै नाराज रहन्छ। जसले ड्रामाको राजलाई जान्दैन कुनै नाराज रहन्छ। जको सार थियो मीठे बच्चे, देही अभिमानी बाबाले तिमीलाई देही अभिमानी भवको पाठ पढाउनुहुन्छ। तिम्रो पुरुषार्थ हो देह अभिमानलाई छोड्ने। छ। ओम शान्ति।